Welcome to my YouTube channel Basic Malaysia. आज पनि नयाँ भिडियोको साथमा आएको छु। आउनुहोस् मिलेर भाषा सिकौँ। कुराङ, कुराङ भनेको थोरै। ताम्बा, ताम्बा भनेको थप्नु। सिम्पान, सिम्पान भनेको राख्नु। पिण्डा, पिण्डा भनेको सर्नु। कोसोङ, कोसोङ भनेको खाली। पन्नो, पन्नो भनेको भरिएको। कोसोङ, कोसोङ भनेको शून्य। क्वाट, क्वाट भनेको बलियो। कुराङ थोरै, ताम्बा थप्नु, सिम्पान राख्नु, पिण्डा सर्नु, कोसोङ खाली, पन्नो भरिएको, कोसोङ शून्य, क्वाट बलियो। क्रास, क्रास भनेको कडा। सुसा, सुसा भनेको गाह्रो। सेनाङ, सेनाङ भनेको सजिलो। मसाला, मसाला भनेको समस्या। तुकार, तुकार भनेको बदल्नु। पासाङ, पासाङ भनेको जोड्नु। पिन्जाम, पिन्जाम भनेको सापटी। गाजी, गाजी भनेको तलब। क्रास कडा, सुसा गाह्रो, सेनाङ सजिलो, मसाला समस्या, तुकार बदल्नु, पासाङ जोड्नु, पिन्जाम सापटी, गाजी तलब। गाजी भनेको तलब। माचामाना, माचामाना भनेको कसरी। केनापा, केनापा भनेको किन। आप्पा, आप्पा भनेको के। स्याप्पा, स्याप्पा भनेको को। रुमा, रुमा भनेको घर। तम्पात, तम्पात भनेको ठाउँ। साकित, साकित भनेको बिमारी। उबात, उबात भनेको औषधि। माचामाना कसरी, केनापा किन, आप्पा के, स्याप्पा को, रुमा घर, तम्पात ठाउँ, साकित बिमारी, उबात औषधि। उबात भनेको औषधि। प्रचाया, प्रचाया भनेको विश्वास। बेन्ची, बेन्ची भनेको घृणा। साम्पा, साम्पा भनेको फोहोर। वर्षे, वर्षे भनेको सफा। चिपात, चिपात भनेको छिटो। पर्लाहान, पर्लाहान भनेको ढिलो। माना, माना भनेको कहाँ। ब्राप्पा, ब्राप्पा भनेको कति। प्रचाया विश्वास, बेन्ची घृणा, साम्पा फोहोर, वर्षे सफा, चिपात छिटो, पर्लाहान ढिलो, माना कहाँ, ब्राप्पा, ब्राप्पा भनेको कति। सापु, सापु भनेको झाडु। डालम, डालम भनेको भित्र। किलवार, किलवार भनेको बाहिर। जाऊ, जाऊ भनेको टाढा। डेकात, डेकात भनेको नजिक। बेसो, बेसो भनेको भोलि। हरिइनी, हरिइनी भनेको आज। स्कराङ, स्कराङ भनेको अहिले। सापु झाडु, डालम भित्र, किलवार बाहिर, जाऊ टाढा, डेकात नजिक, बेसो भोलि, हरिइनी आज, स्कराङ, स्कराङ भनेको अहिले। डुलु, डुलु भनेको पहिले। बिला, बिला भनेको कहिले। तुरुस, तुरुस भनेको सिधा। डापान, डापान भनेको अगाडि। ब्लकान, ब्लकान भनेको पछाडि। किरा, किरा भनेको गन्नु। बारु, बारु भनेको नयाँ। लामा, लामा भनेको पुरानो। डुलु पहिले, बिला कहिले, तुरुस सिधा, डापान अगाडि, ब्लकान पछाडि, किरा गन्नु, बारु नयाँ, लामा, लामा भनेको पुरानो। तुन्जुकान, तुन्जुकान भनेको देखाउनु। मासा, मासा भनेको समय। पाङ्गिल, पाङ्गिल भनेको बोलाउनु। चेकअप, चेकअप भनेको बोल्नु। डेङ्गार, डेङ्गार भनेको सुन्नु। सामा, सामा भनेको उस्तै। पागी, पागी भनेको बिहान। पिगी, पिगी भनेको जानु। तुन्जुकान देखाउनु, मासा समय, पाङ्गिल बोलाउनु, चेकअप बोल्नु, डेङ्गार सुन्नु, सामा उस्तै, पागी बिहान, पिगी, पिगी भनेको जानु। दत्ताङ, दत्ताङ भनेको आउनु। जुम्पा, जुम्पा भनेको भेट्नु। सिकित, सिकित भनेको थोरै। बायाँ, बायाँ भनेको धेरै। बेरात, बेरात भनेको भारी। मकान, मकान भनेको खानु। मिनुम, मिनुम भनेको पिउनु।
पुकुल, पुकुल भनेको बजे। दत्ताङ आउनु, जुम्पा भेट्नु, सिकित थोरै, बाइया धेरै, बेरात भारी, मकान खानु, मिनुम पिउनु, पुकुल भनेको बजे। बुलान, बुलान भनेको महिना, ताहुन, ताहुन भनेको वर्ष, मिङ्गु, मिङ्गु भनेको हप्ता, हरि, हरि भनेको दिन, पागी, पागी भनेको बिहान, तेङ्गाहारी, तेङ्गाहारी भनेको दिउँसो, पत्ताङ, पत्ताङ भनेको साँझ, मालम, मालम भनेको राति। बुलान महिना, ताहुन वर्ष, मिङ्गु हप्ता, हरि दिन, पागी बिहान, तेङ्गाहारी दिउँसो, पत्ताङ साँझ, मालम राति। मालम भनेको राति। टिडुर, टिडुर भनेको सुत्नु, बाङ्गुन, बाङ्गुन भनेको उठ्नु, पासार, पासार भनेको बजार, केडाई, केडाई भनेको दोकान, डुडुक, डुडुक भनेको बस्नु, तुलिस, तुलिस भनेको लेख्नु, बाचा, बाचा भनेको पढ्नु, तेङ्गो, तेङ्गो भनेको हेर्नु। टिडुर सुत्नु, बाङ्गुन उठ्नु, पासार बजार, केडाई दोकान, डुडुक बस्नु, तुलिस लेख्नु, बाचा पढ्नु, तेङ्गो, तेङ्गो भनेको हेर्नु। तासुक्का, तासुक्का भनेको मन नपर्नु, सुक्का, सुक्का भनेको मन पर्नु, बर्जलान, बर्जलान भनेको हिँड्नु, मेजा, मेजा भनेको टेबल, पिन्तु, पिन्तु भनेको ढोका, कुर्सी, कुर्सी भनेको कुर्सी, किपास, किपास भनेको पंखा, हाबु, हाबु भनेको धुलो। तासुक्का मन नपर्नु, सुक्का मन पर्नु, बर्जलान हिँड्नु, मेजा टेबल, पिन्तु ढोका, कुर्सी कुर्सी, किपास पंखा, हाबु धुलो। अपी, अपी भनेको आगो, आङ्गिन, आङ्गिन भनेको हावा, माताहारी, माताहारी भनेको सूर्य, बिन्ताङ, बिन्ताङ भनेको तारा, तन्डास, तन्डास भनेको चर्पी, तुवाला, तुवाला भनेको रुमाल, साबुन, साबुन, कुन्ची, कुन्ची भनेको चाबी। अपी भनेको आगो, अङ्गिन हावा, माताहारी सूर्य, बिन्ताङ तारा, तान्डास चर्पी, तुवाला रुमाल, साबुन साबुन, कुन्ची, कुन्ची भनेको चाबी। पिङ्गान, पिङ्गान भनेको प्लेट, चवान, चवान भनेको कप, सुडु, सुडु भनेको चम्चा, पिसाउ, पिसाउ भनेको चक्कु, लम्पु, लम्पु भनेको बत्ती, कायु, कायु भनेको काठ, बिसी, बिसी भनेको फलाम, ताना, ताना भनेको माटो। पिङ्गान प्लेट, चावान कप, सुडु चम्चा, पिसाउ चक्कु, लम्पु बत्ती, कायु काठ, बिसी फलाम, ताना, ताना भनेको माटो। हुतान, हुतान भनेको जङ्गल, तमान, तमान भनेको बगैँचा, क्रेता, क्रेता भनेको गाडी, लोरी, लोरी भनेको टरक, गरम, गरम भनेको नुन, मिया, मिया भनेको तेल, बुङ्गा, बुङ्गा भनेको फुल, बुवा, बुवा भनेको फल। हुतान जङ्गल, तामान बगैँचा, क्रेता गाडी, लोरी ट्रक, गरम नुन, मिया तेल, बुङ्गा फुल, बुवा फल। बुवा भनेको फल। मनिस, मनिस, मनिस भनेको गुलियो, पटास, पटास भनेको पिरो, पाहित, पाहित भनेको तितो, कुराङ, कुराङ भनेको कम, तुकार, तुकार भनेको बदल्नु, सेडाप, सेडाप भनेको स्वादिष्ट, चुकुप, चुकुप भनेको पर्याप्त, मकानन, मकानन भनेको खाना। मनिस गुलियो, पटास पिरो, पाहित तितो, कुराङ कम, तुकार बदल्नु, सेडाप स्वादिष्ट, चुक्कु पर्याप्त, मकानन खाना। बाह्य, बाह्य भनेको खतरा, अवाल, अवाल भनेको सुरुमा, बुङ्कुस, बुङ्कुस भनेको बेर्नु, बुनी, बुनी भनेको आवाज, बाकुल, बाकुल भनेको टोकरी, पोतोङ, पोतोङ भनेको काट्नु। गान्तु, गान्तु भनेको निन्द्रा। रिन्डु, रिन्डु भनेको सम्झिनु। बाहया खतरा। अवाल सुरुमा। बुङ्कुस बेर्नु। बुनी आवाज। बाकुल टोकरी। पोतोङ काट्नु। गान्तु निद्रा। रिन्डु, रिन्डु भनेको सम्झिनु। हाबिस, हाबिस भनेको सकियो। बेरिताउ, बेरिताउ भनेको भन्नु। केनाल, केनाल भनेको चिन्नु। चुबा, चुबा भनेको प्रयास गर्नु। गुना भनेको प्रयोग गर्नु। नाम्पा, नाम्पा भनेको हेर्नुहोस्। तुन्जु, तुन्जु भनेको देखाउनु। लुपा, लुपा भनेको बिर्सिनु। हाबिस सकियो। बेरिताउ भन्नु। केनाल चिन्नु। चुबा प्रयास गर्नु। गुना प्रयोग गर्नु। नाम्पा हेर्नुहोस्। तुन्जो देखाउनु। लुपा, लुपा भनेको बिर्सिनु। काडाङ काडाङ, काडाङ काडाङ भनेको कहिलेकाहीँ। पालिङ, पालिङ भनेको धेरैजसो। उन्तुक साया, उन्तुक साया भनेको मेरो लागि। सामा सामा भनेको उस्ता उस्तै। काडाङ काडाङ कहिलेकाहीँ। पालिङ धेरैजसो। उन्तुक साया मेरो लागि। सामा सामा उस्ता उस्तै। कसैले तेरिमा कासी भन्यो भने त्यसमा पनि हामीले सामा सामा भनिन्छ। सुडा मकान, सुडा मकान भनेको खाना खानुभयो। बागिदिया, बागिदिया भनेको उसलाई देऊ। मिन्ता इतु, मिन्ता इतु भनेको त्यो माग्नु। सुडा, सुडा भनेको भयो अथवा सकियो। सुडा मकान खाना खानुभयो। बागिदिया उसलाई देऊ। मिन्ता इतु त्यो माग्नु। सुडा भयो अथवा सकियो। हस्त धन्यवाद। आजलाई यति नै। भोलि फेरि अर्को भिडियोको साथमा आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। र आज धेरै दिनपछि मैले आज भिडियो पोस्ट गर्न पाएको छु। सो साथीहरू प्लिज नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस्त, जय नेपाल। आफ्नो ख्याल गर्नुहोला। बाई।